नमस्कार सबैमा। आज पनि म माल्टाको बारेमा केही नयाँ जानकारीहरू लिएर आएको छु र तपाईहरुलाई पक्कै पनि यो भिडियोबाट केही न केही जानकारी हुनेछ र तपाईहरुलाई सहयोग पुग्नेछ भन्ने अपेक्षा लिएको छु। आज मैले विशेष गरी माल्टाको बारेमा यहाँ पब्लिक ट्रान्सपोर्ट कस्तो रहेछ अनि यहाँ चाहिँ माल्टा भिसा लगाउनको लागि पहिला चाहिँ वर्क पर्मिटको लागि कुन कुन डकुमेन्ट चाहिन्छ र वर्क पर्मिट आइसकेपछि भिएफएस गर्नको लागि कुन कुन डकुमेन्टहरू चाहिन्छ त्यसको बारेमा चाहिँ मैले आज भिडियो बनाउँदैछु। र यसैगरी यो असाध्यै राम्रो ब्युटिफुल कन्ट्रीको रूपमा मानिन्छ। यो करिब चाहिँ काठमाडौँको आधा भेली जस्तै छ। यसको चाहिँ एरिया भनेको तपाईको 316 किलोमिटर वर्ग स्क्वायर छ र यो चाहिँ चारैतिर समुद्रले घेरिएको, बीचमा चाहिँ एउटा टापु भएको असाध्यै राम्रो छ। र यहाँ धेरै मात्रामा नेपालीहरू हुनुहुन्छ, करिब चाहिँ 5-10 हजार नेपाली पनि यस देशमा हुनुहुन्छ भने विदेश विशेष गरी यहाँ चाहिँ टुरिस्टहरू आउने र घुम्ने यो एरिया भएको हुनाले यहाँ चाहिँ त्यही खालको चाहिँ राम्रो पोजिसन छ। र यहाँ ट्रान्सपोर्टेसन, पब्लिक ट्रान्सपोर्टेसन फ्री छ भने अन्य कुराहरू के के छन् भन्ने कुराको बारेमा आज मैले भिडियो बनाउँदैछु। र सरसरी भन्दा तपाईहरुलाई सबैभन्दा पहिला त यो माल्टा आउनको लागि वर्क पर्मिटको लागि के के डकुमेन्ट चाहिन्छ, के के भर्नुपर्छ भन्ने कुराहरू तपाईलाई जानकारी दिन्छु। सबैभन्दा त पहिला त तपाईले इन्टरभ्यू पास गरिसक्नुभयो र चाहिँ तपाईले कम्पनीसँग चाहिँ कन्ट्र्याक्ट पेपर, तपाईको एग्रिमेन्ट पेपर अथवा अफर लेटर जे भनेर बुझ्नुहुन्छ त्यसमा चाहिँ साइन गरिसकेपछि एउटा त्यो लेटर, अनि तपाईले एउटा चाहिँ माल्टाको आइडेन्टिटी माल्टाको वेबसाइटमा जानुभयो भने एप्लिकेसन फर्म भनेर आउँछ, त्यहाँ चाहिँ हेर्नुभयो भने त एप्लिकेसन फर्महरू हुन्छ। त्यो भरिसकेपछि तपाईलाई त्यो भरिसकेको चाहिँ आफ्नो चाहिँ सिग्नेचर सहितको त्यो चाहिँ एप्लिकेसन गरिसकेर 300 रुपियाँ युरो यहाँको पे गरिसकेपछि सबैभन्दा पहिला त वर्क पर्मिटलाई एप्लाई सुरु हुन्छ। तर हामीलाई धेरै डकुमेन्ट जब चाहिँ चाहिन्छ, यो त नर्मल चाहिँ हाम्रा चाहिँ डकुमेन्ट पासपोर्ट भए, पासपोर्ट कपी भए, सिभी भए, यी कुराहरू त साथमा भइहाले। त्यसबाहेक अब तपाईँ हाम्रा चाहिँ डकुमेन्ट के छन्, हामीले कति अध्ययन गरेको छ त्यो पनि हाल्न सक्छ। तर त्यो कति बेला हाल्ने त भन्दा भिएफएस गर्ने बेला जो डकुमेन्ट चाहिँ अब चाहिँ हाल्नुपर्छ, पासपोर्ट सहित चाहिँ यहाँ चाहिँ पठाउनुपर्छ माल्टामा, जहाँबाट हुनुहुन्छ, नेपाल, कतार, दुबई, कुनै पनि ठाउँबाट तपाईँहरू हुनुहुन्छ भने त्यहाँबाट हाल्ने बेला के के डकुमेन्ट चाहिन्छ त भन्ने कुरोको बारेमा तपाईँलाई विस्तृत रूपमा जानकारी गराउँछु। सर्वप्रथम त तपाईँ चाहिँ यदि नेपालमै हुनुहुन्छ भने नेपालको चाहिँ पासपोर्ट भइहाल्यो, पासपोर्ट भइहाल्यो, पासपोर्ट कपी भयो, अनि तपाईँको चाहिँ यहाँ वर्क पर्मिट निस्केको वर्क पर्मिटको चाहिँ पेजहरू भयो, अनि यहाँ यो माल्टाबाट चाहिँ तपाईँ बस्ने एउटा कहाँ बस्छ भन्ने चाहिँ एउटा एपार्टमेन्ट ल्याएको चाहिँ प्रुफ नोटरी गरेको त्यो चाहिँ डकुमेन्ट चाहियो। त्यसमा चाहिँ त्यो नोटरी त्यो कुन एकोमोडेसनमा बसिन्छ त्यो ओनरको त्यसको चाहिँ आइडी कार्ड पनि साथमा हुनु पर्यो। साथसाथै तपाईँको कम्पनीको कन्ट्याक्ट पेपर र चाहिँ कम्पनीको ओनरको चाहिँ आइडी त्यो पनि नोटरी सहित हुनु पर्यो र एउटा एपोइन्टमेन्ट चाहिँ चाहियो। त्यसै गरी तपाईँको कुनै अरू देशमा हुनुहुन्छ नि त्यो देशको चाहिँ आइडी कार्ड अनि चाहिँ भिसा कपी त्यसमा साथसाथमा चाहियो र एउटा 6 पेजको करिब 6 पेजको एउटा चाहिँ फेरि हाम्रो चाहिँ भिसा लगाउनको लागि एउटा चाहिँ डकुमेन्ट त्यो भर्ने हुन्छ, त्यो चाहियो एउटा। अनि चाहिँ यहाँबाट कम्पनीले पठाएको मैले यो मान्छेले लिन चाहन्छु भनेर लेखेको एउटा लेटर चाहियो, सबै चाहिँ यो नोटरी गरेर सबै प्रुफ गरेका चिजहरू चाहियो। यसबाहेक पनि तपाईँका सर्टिफिकेटहरू के के छन् त्यो सहित र तपाईँका सबै डकुमेन्टहरू एकसाथमा बनाएर एक बाई एक गरेर तपाईँले लेखेका डकुमेन्ट र चाहिँ यहाँ चाहिँ घर कन्ट्याक्टका कुराहरू सबै कुराहरू ठिक छ कि छैन भनेर चेक गरेर आफूले त्यसरी चाहिँ बीएसएफ गर्नु पर्यो। र यदि चाहिँ अझ विदेशमा चाहिँ काम गर्दै हुनुहुन्छ भने त एनओसी लेटर पनि अनिवार्य चाहियो। र यी कुराहरू कागजात पुग्यो भने मात्रै तपाईहरुलाई हुन्छ। तर त्यसबाहेक पनि के गर्ने त तिनी त हाम्रो चाहिँ नि वर्क पर्मिट निस्किँदाका डेटहरू यताउता भए, त्यसबाहेक पनि के चाहियो त भन्दा हामीलाई चाहिँ ट्राभल डकुमेन्ट भनेको एउटा हामीहरू चाहिँ डोमी टिकट चाहियो, त्यसमा पनि सबै चाहिँ उल्लेख भएको कहाँदेखि कहाँदेखिको ट्रान्जिट कति गतेको त्यो सबै त्यसैमा खुलेको हुन्छ, त्यो चाहियो एउटा। अर्को कुरा के चाहियो भन्दा तपाईँको इन्सुरेन्स, महत्त्वपूर्ण कुरा के हो त भन्छ इन्सुरेन्स हामीले गर्नु पर्यो। पहिलाको भन्दा अहिले केही रुलहरू चेन्ज भएको छ। पहिलाको भन्दा केही इन्सुरेन्सको डेटहरू अब 6 महिना 1 वर्षको बनायौँ भने सबैभन्दा जति सक्दो ठुलो र लामो बनायौँ त्यति सक्दो चाहिँ भिसा लाग्ने सम्भावना धेरै हुन्छ। कमसेकम यहाँको 1 लाख रुपियाँ युरो भन्छ, त्यसभन्दा नि अझ बढीको बनाउँदा अथवा समय चाहिँ करिब 1 वर्षको 6 महिना कटाएर 1 वर्षको बनायो भने अझ उत्तम हुन्छ। त्यसरी चाहिँ कतिको बनाएका छन् डकुमेन्ट आफूलाई यहाँ भिसा गरिसकेपछि डकुमेन्ट बनाउने मान्छेले अब पैसा दिएपछि नर्मल बनाइदिने, उसलाई चाहिँ पैसाको सरोकार हुन्छ, भिसा लागोस् नलागोस् मतलब हुन्न। त्यसैले तपाईँहरूले मुख्य कुरा त के त भन्दा बरु थोरै पैसा बढी पे गरेर भए पनि डकुमेन्टहरू बनाउँदा अलि चाहिँ राम्रो खालको र चाहिँ एकदम स्ट्रिक्टली बनाउनु पर्यो। र त्यसरी चाहिँ बनाइसकेपछि बल्ल हामीहरू बीएसएफको चाहिँ मा चाहिँ फी बुझाएर बीएसएफको त्यो चाहिँ डेट एपोइन्टमेन्ट भएको हुन्छ, त्यसरी चाहिँ यहाँ आउँछ। त्योभन्दा पहिला तपाईँहरूले के जान्नु होला भन्दा पहिला वर्क पर्मिटको 90 दिन सम्म चाहिँ बीएसएफ गर्न पाइन्थ्यो, 90 दिनभन्दा अगाडि डेट हुँदा भने अहिले तत्कालै नयाँ रुल के बनाएको छ त भन्दा बीएसएफ गर्नुभन्दा पहिला 60 दिनभन्दा पहिला गर्नुपर्ने भएको हुनाले यो रुल पनि चेन्ज भएको हुन्छ। हरेक।